त्यस्तो आपदग्रस्त अवस्थामा जानु पर्यो भनेदेखि अपोजिसन एउटा समेतको एउटा कोइलिसन गभर्मेन्ट बन्छ, अल पार्टी गभर्मेन्ट बन्छ, यस्तो किसिमको अवस्था सिर्जना हुन्छ। नेसनले युनाइट गर्नुपर्ने, सारा राष्ट्र एक हुनुपर्ने अवस्था आउँछ। त्यस्तै यो भूकम्प भएको त करिब वैशाख जेठ असार 3 महिना जति हुन लागिसक्यो। त्यो भूकम्प भएको बेलामा र जुन एउटा त्रासदीको अवस्था थियो, 14वटा जिल्ला कम्प्लिटली एफेक्टेड, त्यसपछिको अरू सबै चिज एफेक्टेड, राजधानी कम्प्लिटली प्यारालाइज माने एउटा त्यस्तो अवस्थामा र सारा संसारको गुडविल हामीले पाइराखेको बेलामा यो सारा गुडविललाई हामीले कसरी ट्याप गर्न सक्छौँ?
My father-in-law is on television.
यो सद्भाव र हामीप्रतिको माने ए नेपाली जनताले सफर नगर्नु है, हामी तिमीहरूसँग साथमा छौँ भनेर जुन सद्भाव आइरहेको हुन्छ त्यसलाई हामीले कसरी लिएर अगाडि बढ्न सक्छौँ र मनोबल जनताको गिर्न नदिकन हामी अगाडि बढ्न सक्छौँ भनेर नेताहरूमा सद्बुद्धि पलाउनु, सद्बुद्धि जाग्नु।
यसले छेकेर हेर्नु दिदी।
यस्तो बेलामा हामी यत्रो लामो समयदेखि एउटा जनतामा संविधान आउन नसकेको अवस्था, त्यो अवस्थालाई अन्त गरौँ भनेर एउटा सहमति भएको हुनुभयो।
भाउजू, मकालु टेलिभिजनमा बुवाको इन्टरभ्यू दिँदैछ, हेर्नु न खोलेर।
त्यो
8-8 वर्षसम्म संविधान जारी हुन सकेन र अन्तिम आवरमा भूकम्प आउन साथ चाहिँ दलहरू अलिकति हतार पो गरे कि यो संविधानको चाहिँ मस्यौदा सङ्कलनको सन्दर्भमा पनि, सुझाव सङ्कलनको सन्दर्भमा पनि एकदम हतारमा भयो भनेर कतिजनाले प्रतिक्रिया दिइरहेका छन्।
राम्रै छ नि, तपाईँहरूले बिर्सिहाल्नुभयो। म त के बिर्सिनु, सधैँ सम्झिन्छु नि, खोइ कहिले फोन पनि गर्नुहुन्न। म त हो यस्तै यस्तै मौकामा गर्छु त नि।
कति जनताहरूले त मस्यौदा हेर्न पनि पाएनौँ भनेर पनि गुनासो पोखेका छन्।
खाना खाएर यहाँ इन्टरभ्यू हेर्दैछु बुवाको, त्यही भनिदिनलाई लाइन छैन होला, राखेँ ल।
कसरी हेर्नुहुन्छ?
हतार भन्ने चिजलाई त मन्जुर गरौँ हामीहरूले, किनभने अब भूकम्प आइसकेपछि हामी पर्ख्यौँ है ल इत्मिनानसँग रुटिन किसिमले जाउँ भन्ने अवस्था हुँदैन थियो।
ए ल ल ल, हेर्नु न खोलेर ल। भाउजू, ठुली भाउजूलाई पनि भनिदिनु न।